जय मसीह सबैलाई, सबै परिवारलाई ख्रिस्ट येशूको नाउँमा अभिवादन, साथै welcome, स्वागत छ तपाईहरुलाई। आज हामी तेस्रो हप्तामा यो विषयवस्तुलाई लिएर हामी अध्ययन गर्न गइरहेको छौँ र हाम्रो यो जुन चाहिँ थिम चलिरहेको छ विषयवस्तु परिवार निर्माण गरौँ भन्ने, अघि परिवार निर्माण गर्नुहोस्, बनाउनुहोस् भन्ने कुरा है, त्यो हामीले अध्ययन गरेको 3 हप्ता भयो। अस्ति गएको हप्ता हामीले परिवार निर्माण गर्नु, परमेश्वरको प्रेममा निर्माण गर्नुपर्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। त्योभन्दा अगाडि हामीले विवाह निर्माण गर्नुपर्छ, परिवार निर्माण गर्नुपर्छ, त्यहाँबाट मण्डलीलाई निर्माण गर्नुपर्छ भन्ने विषयलाई लिएर हामीले अध्ययन गऱ्यौँ। र आजको दिनमा हाम्रो विषय के छ आजको टपिक भनेदेखि मिसन केन्द्रित परिवार हामीले निर्माण गर्नुपर्छ। मिसन केन्द्रित धेरै इम्पोर्टेन्ट, अघि मण्डलीको लागि अनि परमेश्वरको राज्यको लागि मिसन भन्ने कुरा कति इम्पोर्टेन्ट छ। आज धेरै ठाउँहरूमा त्यो मिसन भन्ने कुराहरू धेरै के हो, सेलाउँदै गएको हो कि हराउँदै गएको म भन्न सक्दिनँ। मिसनको कुराहरू त्यहाँनिर हामी घडिकमी देख्छौँ। अघि मिसन भन्ने कुरा चाहिँ परमेश्वरको स्वभावमा जडित छ, रुटेड छ, बुझ्नुहुँदैछ? अनि हामीभित्र पनि त्यो मिसन हामीभित्र पनि हुनुपर्छ। अनि हामी मण्डली अथवा हामी परिवार चाहिँ मिसन केन्द्रित हुनुपर्छ। मिसन केन्द्रित, मिसन बोकेर हिँड्ने, मिसनलाई मध्यनजर राखेर हिँड्ने परिवार हामी बन्नुपर्छ। आमेन। मिसन केन्द्रित परिवार निर्माण गरौँ। इङ्ग्लिसमा मिसनल फ्यामिली भन्छ त्यसलाई, शब्दमा हामीले बुझ्नु पर्दा मिसन केन्द्रित, अघि मिसन केन्द्रित। अब मिसन केन्द्रित परिवार भनेको के हो? मिसन केन्द्रित परिवार भनेको चाहिँ के हो? एक मिसनरी परिवार एक परिवार हो जसले महान आज्ञालाई, महान आज्ञा तपाईँलाई थाहा छ नि, जाऊ सारा संसारमा, अघि सारा जातिलाई सुसमाचार सुनाऊ भन्ने, अघि अनि उनीहरूलाई येशूको चेला बनाउने त्यो जुन आज्ञा हामीलाई दिएको छ मत्ती 28मा, मर्कुस 16मा हामीलाई दिएको आज्ञा छ नि, त्यो महान आज्ञा भन्छ, इङ्ग्लिसमा ग्रेट कमिसन भन्छ। अनि त्यो महान आज्ञालाई गम्भीरता साथ लिन्छ त्यो परिवार। त्यो परिवार चाहिँ मिसन केन्द्रित परिवार भन्छ त्यसलाई, जसले चाहिँ येशूको त्यो महान आज्ञालाई गम्भीरता साथ लिन्छ, सिरियसली उनीहरूले त्यो मिसनलाई लिन्छ, त्यो आज्ञालाई लिन्छ र ती कुराहरूलाई जीवनमा प्रयोग गर्दै त्यसमा जिउन थाल्छ। त्यो मिसनल फ्यामिली भनेको छ, मिसन केन्द्रित भनेको छ। सामान्यतामा एक मिसनरी परिवार त्यो हो कि प्रत्येक इसाईहरूले गर्नुपर्ने कुरा गर्दछ। प्रत्येक इसाईहरूले गर्ने कुरा हामीले व्यवस्था 6:4-7 हेऱ्यौँ भनेदेखि परमेश्वरको वचनले सुरुमा नै इजरायललाई के भनेको छ भनेदेखि, हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ, एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। यो चाहिँ के हो? आज्ञा। इजरायललाई दिएको आज्ञा। पछि फेरि येशूले पनि त्यो आज्ञालाई दोहोऱ्याउनु भएको हामी त्यहाँनिर मत्ती 22मा हामी पाउँछौँ। ती तिमीहरूले मैले आज यहाँ 6मा भन्छ, मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख। यो आज्ञा, परमेश्वरको आज्ञा चाहिँ हामीले मनमा राख्नुपर्छ। अनि त्यो तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ भनेछ। होसियारी साथ सिकाऊ कतिखेर भन्दाखेरि घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर भनेछ। आज धेरै हामीले हेर्दाखेरि परिवारमा घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा के देख्छौँ हामीले? प्रायः जस्तो यही नै देख्छ, हो कि होइन? घरमा बस्दा पनि सबैको हातमा मोबाइलै छ। उठ्दा, बस्दा, सुत्दा, ढल्किँदा, बाटोमा हिँड्दा यही नै हुन्छ। कोही यसरी मोबाइल हेर्दै हिँडिरहेको हुन्छ, अगाडि के छ देख्दैन पनि। गोबर छ भने गोबरलाई पनि किल्चेर हिँड्छ, मान्छेकै गोबर भए पनि। त्यस्तो बनाइसक्यो है। कोही त्यसरी हिँड्दै आउँदाखेरि लडेको पनि छ, एक्सिडेन्ट पनि भएको छ। मोबाइलले के बनाइसक्यो अहिले? डिजिटलाइज त भयो संसार है। पेन्डेमिकले मान्छेलाई हरेकलाई डिजिटल प्लेटफर्ममा ल्यायो है। यति छिटो विकास भएर गयो डिजिटल सिस्टम, यति छिटो बढेर गयो है यो पेन्डेमिकले त्यस्तो बनायो। अनि आज मान्छे व्यस्त छ, मोबाइलमा यति व्यस्त छ। हामीले हाम्रो परिवारलाई निर्माण गरेनौँ भनेदेखि, हामीले हाम्रो परिवारलाई मिसन केन्द्रित बनाएनौँ भनेदेखि हामीले धेरै कुराहरू गुमाउन सक्छौँ। हामीले हाम्रो पुस्तालाई सार्नुपर्ने लिगेसी त्यो हामीले सार्न सक्दैनौँ। पैतृक सम्पत्ति, अनि पैतृक सम्पत्ति चाहिँ सुन चाँदी र तपाईँको ब्याङ्कमा भएको पैसा र तपाईँको प्रपर्टी भनेको होइन। पैतृक सम्पत्ति चाहिँ परमेश्वरले हामीलाई भित्र हालिदिनु भएको छ, हामी भित्र हालिदिनु भएको छ। त्यो पैतृक सम्पत्ति चाहिँ तपाईँले पास अन गर्नुपर्छ, पारित गर्नुपर्छ, सार्नुपर्छ आउने पुस्तालाई। यदि हामीले सारेनौँ भने तपाईँकोमा भएको जति नै धन सम्पत्ति किन नहोस्, शारीरिक धन सम्पत्ति, आर्थिक, भौतिक, त्यो मान्छेले चलाउन जान्दैन, त्यसको मूल्य पनि थाहा हुँदैन। अनि तपाईँपछि तपाईँको पुस्ताले त्यसलाई चलाउन जानेन भनेदेखि त्यो एक वर्ष दुई वर्षभित्रमा स्वाहा हुन सक्छ। बुझ्नुहुँदैछ? अनि हामीले यहाँनिर के भन्नु सारा, यहाँनिर हामीले परमेश्वरलाई कसरी प्रेम गर्नु अरे? आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले भने, शक्तिले भने त्यो शक्ति भन्ने शब्द चलाएको छ है। अनि त्यो शक्ति भन्ने चाहिँ हिब्रू भाषाको त्यसको ट्रान्सलेसनले चाहिँ के भन्दो रहेछ भन्दाखेरि त्यो शक्ति चाहिँ धन। धनले पनि हामीले परमेश्वरलाई के गर्नु सक्नुपर्छ? प्रेम गर्नु सक्नुपर्छ। कसरी भन्छ है कतिजनाले, धनले कसरी प्रेम गर्नु सक्छ होला? जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन। हामीले यदि परमेश्वरको लागि, परमेश्वरको राज्यको लागि हामीले सोच्छौँ भनेदेखि, हामी यदि मिसनल फ्यामिली, हामी मिसन केन्द्रित परिवार हौँ भनेदेखि हामीले हाम्रो धनले पनि परमेश्वरको मिसनमा हामी के गर्छौँ? के गर्छौँ? सेवा गर्छौँ, कन्ट्रिब्युट गर्छौँ। हामीले हाम्रो धनले पनि हामीले मिसनको काममा हामीले सहयोग पुर्याउँछौँ। त्यो मिसन केन्द्रित। अनि हामी होसियारी हुनुपर्छ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। अनि ग्रेट कमिसन, यो चाहिँ परमेश्वरलाई प्रेम गर्ने कुरा हो। यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि परमेश्वरले दिनुभएको त्यो महान आज्ञालाई हामीले पुरा गर्छौँ। बुझ्नुहुँदैछ? आज मण्डलीले त्यो मिसनको कुराहरूलाई पक्रेन भनेदेखि, परिवारले पक्रेन भने मण्डलीले पनि पक्रिँदैन। पहिला चाहिँ कहाँबाट सुरु हुन्छ? सेवाकाई कहाँबाट सुरु हुन्छ? चर्चबाट हो? होइन, परिवारबाट। हामीले हाम्रो परिवारलाई नै मिसनको कुराहरू चिनाएन भने चर्चले पनि भन्यो भने के बुझ्दैन। पहिला चाहिँ मिसनको कुरा चाहिँ परिवारबाट नै सुरु हुनुपर्छ, परिवारबाट नै सुरु हुनुपर्छ। मत्ती 22:37 त्यही कुरालाई येशूले भन्नुभएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। मिसन केन्द्रित परिवारको विशेषताहरू, क्यारेक्टरिस्टिक्सहरू के हो भन्दाखेरि, मिसन केन्द्रित परिवार चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि आराधना गर्ने परिवार हुनुपर्छ। तपाईँहरू कतिजना आराधना गर्नुहुन्छ घरमा? आराधना गर्ने परिवार हुनुपर्छ। पहिलो कुरा चाहिँ आराधना गर्ने परिवार। हेर्नु हुँदैछ त्यहाँ माथि त्यो माथिको त्यो शब्दलाई हेर्नुहोस्, पहिलो लाइन, आराधना गर्ने परिवार। परमेश्वरप्रतिको तिनीहरूको प्रेम नै उनीहरूको लक्ष्यको भाग हुनको लागि प्राथमिक प्रेरणा हो। हामीले हाम्रो छोराछोरीलाई, हाम्रो परिवारलाई येशूलाई प्रेम गर्न सिकाउनु पर्छ, सिकाउनु पर्छ। त्यही नै हो प्राइमरी मोटिभेसन। उनीहरूको लक्ष्यको भाग हुनको लागि प्राथमिक प्रेरणा हो। परमेश्वरप्रतिको तिनीहरूको प्रेमलाई उनीहरूको घरमा आराधना गरिन्छ। परमेश्वरलाई हामीले कतिको प्रेम गर्छ भन्ने कुरा चाहिँ त्यो आराधनाबाट फुटी निस्किन्छ, आराधनाबाट फुटी निस्किन्छ। बुझ्नुहुँदैछ? हामीले हाम्रो परिवारलाई आराधना गर्ने परिवार बनाएको छौँ कि छैनौँ? अघि अस्ति गएको हप्ता हामीले परिवार चाहिँ परमेश्वरको प्रेममा निर्माण हुनुपर्छ भनेर हामीले पहिलो कोरिन्थी 13 अध्यायलाई हामीले जोड दिइरहेको थियौँ। अघि यो बिहानी आजको दिन हाम्रो परिवार चाहिँ मिसनको कुराहरूमा ध्यान केन्द्रित हुनुपर्छ भन्ने कुरा। मिसन पक्रिनुपर्छ परिवारले। परिवारले मिसन पक्रेन भने चर्चले, मण्डलीले पनि पक्रिँदैन। परिवारबाट सुरु हुनुपर्छ। परिवार नै मिसनल फ्यामिली हुनुपर्छ, मिसन केन्द्रित परिवार हुनुपर्छ। अनि मिसन केन्द्रित परिवारको विशेषताहरू मध्येमा एउटा चाहिँ के अरे? आराधना गर्ने परिवार। हाम्रो जीवन आराधना गर्ने हुनुपर्छ, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने। दोस्रो, प्रेम गर्ने परिवार हुनुपर्छ। परिवारभित्रै एका दुस्रालाई प्रेम गर्ने, वास्ता गर्ने परिवार हुनुपर्छ। अफेक्सनेट फ्यामिलिज, प्रेम गर्ने परिवारहरू एक अर्काप्रति तिनीहरूको प्रेमले तिनीहरूलाई एकताबद्ध र उनीहरूको संसारमा कम्युनिकेसनको क्षेत्रमा खुला राख्दछ, ओपन राख्दछ। उनीहरूले कुनै कुरा पनि लुकाउँदैन। केही कुरा भित्र परिवारमा आउँदैछ भनेदेखि त्यो सबैलाई थाहा हुन्छ। बुझ्नुहुँदैछ? कसैले कुनै कुरा ढाकछोप गरेर राख्दैन। They are open to communicate to each other. एका दुस्रामा बातचित गर्न उनीहरू खुला हुन्छ। They don't hide. उनीहरूले कुनै कुरा लुकाउँदैन। त्यो बुझ्नुहुँदैछ? त्यो परिवारमा यदि प्रेम छ भनेदेखि, प्रेममा उनीहरू बाँधिएको छ, उनीहरूमा त्यो एकताबद्ध भन्ने कुराहरू युनाइटेड छ भनेदेखि त्यो परिवारलाई कुनै पनि कुराले हल्लाउन सक्दैन। They are united. उनीहरू एकताबद्धमा हुन्छ। बुझ्नुहुँदैछ? परिवारमा यो कुरा छ कि छैन हामीले विचार गर्नुपर्छ कि आज हाम्रो परिवारमा हाम्रो छोराछोरी र बाबुआमाको बिचमा त्यो कुरा छ कि छैन। आज हाम्रो बाउआमा, छोराछोरी, बाजे बोजू, हामी परिवारभित्र छौँ, होइन? परिवारमा धेरै ठुलो सन्तानहरू हुन्छ कि आज त्यो सन्तानमा यो कुरा छ कि छैन भनेर हामीले विचार गर्नुपर्छ कि आज हामी कम्युनिकेसनको क्षेत्रमा हामी खुल्ला छौँ कि छैन। हामीले हाम्रो फिलिङ्सहरूलाई हामीले एक्सप्रेस गर्न सक्छौँ कि सक्दैनौँ शब्दहरूमा। अघि कतिजनालाई बोल्ने अधिकार पनि दिएको हुँदैन घरमा, है? बोल्ने अधिकार पनि दिनुपर्छ। उनीहरूले आफ्नो कुराहरूलाई राख्नु सक्नुपर्छ। परिवारभित्र त्यो हुनुपर्छ। तेस्रो, परिवर्तित परिवार, परिवर्तन भएको परिवार, परिवर्तन हुनुपर्छ। परमेश्वरप्रतिको प्रेम र उहाँको मिसनले तिनीहरूलाई आफ्नो समय र स्रोतको माग गर्ने परिस्थितिहरूमा लैजान्छ। अब यो कुराले के बताउँछ भनेदेखि नि, हामी यदि परिवर्तन भित्री हाम्रो परिवर्तन भएको छ भनेदेखि हामी भित्र हाम्रोमा भएको समय, हाम्रोमा भएको रिसोर्सेसलाई पनि हामीले अरूको लागि हामीले दिन सक्छौँ, सोच्न सक्छौँ। आज संसारमा हेऱ्यो भने टाइम छैन भन्छ, मेरोमा समय नै छैन पास्टर बाउ, परिवारको लागि पनि समय छैन, मण्डलीको लागि पनि समय छैन भन्छ। म यति बिजी छु भन्छ। त्यो चाहिँ एउटा भन्ने के, एउटा के भन्नु, स्टेटमेन्ट, बाधा, के भन्नु, बहाना है, एक्सक्युज भन्छ नि। I am so busy भनेपछि बास भइहाल्यो, के को लागि बिजी हो? जहिले तहिले I am so busy भने बास, पुरै सिद्धियो है। अनि एक दिन बिजी बिजीमै जान्छ मान्छे, एक दिन बिजी बिजीमै जिब्रो टोक्छ। दुःख लाग्दो कुरा। परिवर्तित परिवारहरू परमेश्वरप्रतिको प्रेम र उहाँको मिसनले तिनीहरूलाई आफ्नो समय र स्रोतहरूको माग गर्ने परिस्थितिहरूमा लैजान्छ। उनीहरूले आफ्नो स्रोत, आफूमा भएको समय दिन थाल्छ। जसरी पनि म सेवकाईको लागि म समय निकाल्छु, परमेश्वरले नै समय दिनु भएन भने मैले कसरी मेरोमा समय छ या छैन भन्न सक्छु? भोलिको दिनमा परमेश्वरले मलाई बोलाउनु भयो भने मैले कसरी भन्न सक्छु? भोलिको दिनमा म मरिहालेँ भनेदेखि मेरोमा समय हुन्छ? हुँदैन। संसारको लागि हुँदैन। अहिले नै हो, हामी जीवित हुँदा नै हामीले समय निकाल्नुपर्छ। किन समय परमेश्वरबाट आउँछ। परमेश्वरको काममा हामीले समय दिनु सक्नु पर्यो। परमेश्वरको लागि परिवार, जुन परिवारले परमेश्वरको लागि समय दिँदैन नि, परमेश्वरको कामको लागि, सेवकाईको लागि समय निकाल्दैन, उनीहरूमा भएको रिसोर्सेस, स्रोतहरूलाई पनि दिँदैन भनेदेखि त्यो परिवारमा परिवर्तन भएको छैन। त्यो परिवार एउटा मिसनल परिवारमा आउँदैन, मिसन केन्द्रित परिवार बन्न सक्दै सक्दैन। उनीहरू आफै केन्द्रित हुन्छ। म, मेरो परिवार भन्ने कुरामा नै उनीहरू खतम हुन्छ। बुझ्नु हुँदैछ? अरूको लागि, परमेश्वरको लागि हामी सोच्नुपर्छ। कतिजनाले समय निकालेर अरूको लागि जिउँदैछ? चौथो, अट्र्याक्सनल फ्यामिलिज, आकर्षण गर्ने परिवारहरू। त्यो परिवारहरू यस्तो खालको परिवार हो, मिसन बोक्ने परिवार, मिसन केन्द्रित परिवारहरूले चाहिँ नि अरूलाई आकर्षित गर्छ, परमेश्वरको कुराहरूमा आकर्षित गर्छ। अरूप्रतिको प्रेमले उनीहरूलाई अरूहरूको लागि आफ्नो घर खुला राख्न मद्दत गर्छ। They open their house for others. अरूलाई बोलाउँछ अघि, अनि त्यहाँनिर हस्पिटालिटीको कुराहरू आउँछ, अतिथि सत्कार भन्ने कुराहरू त्यहाँ देखा पर्छ। त्यो सबै कुरा त्यो मिसन बोक्ने अथवा मिसन केन्द्रित परिवारहरूले चाहिँ आफ्नो घर अरूको लागि खुला राख्छ भन्नुको मतलब रातभरि दैलो खुल्लै राखेर सुत्छ भनेको होइन है। अरू मानिसहरूको लागि जहिले पनि welcome छ त्यो परिवार। Welcome गर्नु, स्वागत गर्नु जहिले पनि इच्छुक हुन्छ। नचिनेकोहरूलाई है मण्डलीमा भेट्छ अनि उनीहरूले बोलाउँछ, घरमा आउनुहोस् भनेर बोलाउँछ, बातचित गर्छ अनि बिस्तारैसँग उनीहरूलाई पनि उनी परमेश्वरको कुराहरूमा आकर्षित गर्दै लान्छ, आकर्षित गर्दै लान्छ। अनि यदि येशू चिनेको छैन भने सुसमाचार दिएर उनीहरूलाई येशूमा जोड्छ। अनि उनीहरूलाई बिस्तारैसँग परमेश्वरको के अरे परिवारमा, चर्चमा उनीहरूलाई बलियो बनाउने कुरामा, नर्चरिङ गर्ने कुरामा, डिसाइपलसिप गर्ने कुरामा, चेला बनाउने कुरामा त्यो परिवारले आफ्नो समयहरू दिन थाल्छ। त्यसरी सिकाउने, अरूलाई बनाउने त्यो काममा बढ्दै जान्छ। पाँचौँ, नर्चरिङ फ्यामिलिज। नर्चरिङ भनेको पालन पोषण गर्ने परिवारहरू, आत्मालाई पालन पोषण गर्ने, अरूको जीवनलाई नर्चर गर्ने परिवार बन्दछ। मिसनल फ्यामिली चाहिँ त्यो हो। तिनीहरू निरन्तर आफ्नै घरभित्र र बाहिर र परिवार र सम्बन्धलाई पोषण गर्नका लागि उनीहरू सधैँ समावेश, संलग्न हुन्छ एका दुस्रामा। कसरी हामीले उनीहरूलाई येशूमा हुर्काउनु, कसरी त्यो परिवारलाई हामीले येशूमा बढाउनु, हुर्काउनु, बढाउनु, पालन पोषण भन्ने कुरामा उनीहरू लागि पर्छ।
तपाईँहरू यहाँ धेरै परिवार हुनुहुन्छ, परिवार भएको, तर तपाईँले कुन परिवारलाई पालन पोषण गर्दै हुनुहुन्छ? आफ्नै परिवारलाई सकेको छुइनँ पास्टर बाउ, अब अरूलाई त कसरी गर्नु भन्ने अवस्थामा पो हुनुहुन्छ कि? त्यो चाहिँ एकदमै माया लाग्दो अवस्था हो। त्यो चाहिँ माया लाग्दो अवस्था हो। आफै नै पालन पोषणमा आइसकेको छैन भने अरूको बारेमा सोच्नै सक्दैन। यदि हामी आफै नै त्यो कुरामा स्थापित भएको छैन भने अरूलाई हामीले कसरी डोर्याउने? हामीलाई नै कसैले डोर्याओस् भन्ने आशामा बसिरहनु भएको छ भने अरूलाई डोर्याउने कुरै छैन। त्यसले गर्दा मण्डली निर्माण त गर्नुपर्छ, परिवार निर्माण त गर्नुपर्छ, तर कुन कुरामा भन्दाखेरि मिसनको कुरामा। आमेन। हामी मिसन बोक्ने परिवार हुनुपर्छ, मिसन केन्द्रित हुनुपर्छ। जहिले पनि हामी बाहिर निस्किँदाखेरि परमेश्वरको मिसनलाई ध्यान केन्द्रित गरेर हामी निस्किनुपर्छ। प्रभुले आज मेरो जीवनमा, मेरो परिवारमा कसलाई जोड्दै हुनुहुन्छ, कसलाई ल्याउँदै हुनुहुन्छ, कसलाई चाहिँ मैले येशू चिनाउनु छ, कसलाई चाहिँ मैले चेलापनमा डोर्याउनु पर्नेछ, त्यो कुराहरूमा हामी ध्यान केन्द्रित हुनुपर्छ। अनि यदि मण्डली के अरे परिवार बलियो छ भने त्यो परिवारले समाजलाई पनि के गर्छ? येशू चिनाउने क्रममा ऊ सफल हुन्छ। बलियो परिवारले यदि एकदमै त्यो परिवार परमेश्वरमा बलियो छ भने त्यसको प्रभाव देखिन थाल्छ वरिपरि, वरिपरिकोहरूले पनि प्रभुलाई चिन्छ। बुझ्नुहुँदैछ? हामी एउटा व्यक्तिको बारेमा हामी हेर्छौँ अहिले एकछिनमा। अनि त्यो व्यक्तिको बारेमा चाहिँ हामीले प्रेरितबाट हामी हेर्नेछौँ। त्यो व्यक्ति चाहिँ कर्नेलियसको परिवार, कर्नेलियसको परिवारको बारेमा तपाईँले प्रेरित 10 अध्यायमा भेटाउनुहुन्छ। 10 अध्याय पुरै नै कर्नेलियसको बारेमै छ अघि। र हामी 10 पुरै पढ्दैनौँ, हामी पढ्यो भने समय छैन हाम्रोमा। 10 को 1देखि म पढ्नेछु। पत्रुस र कर्नेलियस भनेर माथि शीर्षकमा दिएको छ। अनि केसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए, जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। उहाँ क्याप्टन पनि हो, धेरै ठुलो मान्छे अघि। इटालिया भन्ने पल्टनको चाहिँ ऊ कप्तान कर्नेलियस। ऊ यहुदी पनि होइन, ऊ अन्य मित्र, अन्य जाति हो। तर तिनी ईश्वर भक्ति थिए भन्दैछ। ईश्वर भक्ति धेरै त्यो समयमा पनि अन्य मित्रहरूले पनि यहोवा परमेश्वरलाई पुज्ने गर्थे। नन ज्युजहरूले पनि यहोवा परमेश्वर, यहुदीहरूको परमेश्वरमाथि विश्वास गर्थे। बुझ्नुहुँदैछ? आज कतिजनाले येशूलाई भित्रभित्र मानिरहेको हुन्छ, विश्वास गरिरहेको हुन्छ, होइन? तिनी ईश्वर भक्त थिए र तिनी र तिनका सारा परिवारले परमेश्वरको भय मान्थे भन्दैछ। कर्नेलियस त्यो व्यक्ति हो। अनि उसले आफ्नै परिवारमा ऊ के थियो? मिसनल थियो, एउटा मिसन केन्द्रित परिवार बन्नेको थियो आफ्नै परिवारभित्र। ऊ ईश्वर भक्त थिए र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे भन्दैछ। सारा परिवारले। बुझ्नुहुँदैछ? आज हाम्रो परिवारमा सबै नै ईश्वर भक्ति छ, सबै नै परमेश्वरको भय मान्नेहरू छ कि छैन भनेर हामीले प्रश्न गर्नुपर्छ। ईश्वर भक्ति अनि परमेश्वरको भय मान्ने त्यति मात्रै होइन, अर्को कुरा तिनले मानिसहरूलाई उदारता साथ दान दिन्थे भन्दैछ। He was very generous, एकदमै च्यारिटेबल हार्ट भएको व्यक्ति।
एउटा कप्तान अघि, अनि परमेश्वरलाई सधैँ प्रार्थना गर्थे भन्दैछ। His prayer life was कस्तो थियो? धेरै राम्रो थियो। उसको प्रार्थनाको जीवन पनि धेरै राम्रो थियो। These are the qualities. बुझ्नुहुँदैछ? यो चाहिँ कर्नेलियसको क्वालिटिज कस्तो थियो भन्दाखेरि ऊ ईश्वर भक्त थियो। पहिला चाहिँ परमेश्वरको भय मान्ने व्यक्ति, ऊ एकदमै उदार चित्तका थिए, उदारता भएको व्यक्ति। त्यहाँबाट अर्को चाहिँ के थियो? प्रार्थना गर्ने, सधैँ भनेको छ, एक दिन मात्रै होइन, सधैँ प्रार्थना गर्थ्यो। अनि मलाई लाग्छ यहुदीहरूले दिनमा 3 पल्ट प्रार्थना गर्थ्यो भने त्यो व्यक्तिले पनि 3 पल्ट प्रार्थना गर्ने गर्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरको एउटा स्वर्गदूत आफूतिर आएर यसो भनिरहेको सुने, कर्नेलियस। दिउँसो प्रार्थना गर्ने, त्यो प्रार्थनामा चाहिँ दर्शन देखेको, स्वर्गदूतलाई देखेको, स्वर्गदूतले आएर कर्नेलियस भनेको कुरा। ईश्वर भक्त व्यक्ति, उसले आफ्नो काम, ऊ एउटा कप्तान भएको, कप्तान पोजिसनमा भएको मान्छे कति चाहिँ बिजी हुन्छ, कति चाहिँ व्यस्त हुन्छ, तर त्यो व्यस्ततामा पनि उसले प्रार्थना गर्नु छोड्दैन रहेछ। ऊ दिनमा पनि प्रार्थना गरिरहेको बेलामा नै उसले स्वर्गदूतलाई देखेको। बुझ्नुहुँदैछ? तपाईँहरू कतिजना काममा प्रार्थना गर्नुहुन्छ थाहा छैन, गर्नुहुन्छ, मलाई थाहा छ। कतिजना टोइलेटभित्र गएर पनि प्रार्थना गर्छ भनेर सुनेको है। कतिजना काममै पनि हाम्रो इभिनिङ प्रेयरमा जोडिरहेको हुन्छ कामबाट पनि है, यदि त्यहाँ समय छ भने त्यसरी जोडिन्छ। अनि उसले आफ्नो जीवन र आफ्नो घर र उसको बाहिरको काममा उसको लाइफ ब्यालेन्स गरेर राखेको थियो, सन्तुलन थियो। ऊ एउटा सन्तुलन जीवन घरमा र कार्यालयमा गर्ने गर्थ्यो। उसको कप्तानको पोजिसनमा पनि, अनि ऊ आफ्नो घर परिवारलाई देखरेख गर्ने कुरामा, मिसन केन्द्रित हुने कुरामा उसले आफ्नो लाइफलाई ब्यालेन्स गरेर राखेको थियो। कतिजनाको परिवार चाहिँ इम्ब्यालेन्स हुन्छ, खालि पैसा कमाउनुतिर मात्रै लागेको हुन्छ, रात दिन पैसै कमाउनु, पैसै कमाउनु, पैसै कमाउनु। घरभित्र भएको परिवारलाई, छोराछोरीलाई प्रभुमा हुर्काउने, पालन पोषण गर्ने आत्मिक कुरामा त्यसमा चाहिँ छैन, समय नै छैन। अनि पैसा कमाउँछ, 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 बुढेसकालमा अनि छोराछोरीले उसलाई लगेर कहाँ के भन्छ, वृद्ध आश्रममा लगेर राखिदिन्छ। छोराछोरीले त्यो कमाएको पैसा इन्जोय गर्छ, अनि आफू चाहिँ वृद्ध आश्रममा माया लाग्दो भएर बसिरहेको हुन्छ। त्यस्तो मान्छेहरू पनि देखेको छु मैले। तपाईँलाई थाहा छ नि रेमन्डको बारेमा? रेमन्ड्स भन्ने कम्पनी कति ठुलो हो, फेब्रिक कम्पनी। उसको मालिकको अवस्था के भयो? न्युज त सुन्नुभएको होला, न्युज पढ्नु भएको होला। त्यत्रो करोडपति, अरबपति भनौँ न, लास्टमा छोराछोरीले उसलाई हेरेन, घरबाट निकालिदियो। लास्टमा गएर मुम्बईको स्लम एरियामा 2000को रेन्टमा घर लिएर बसेको बुढो मान्छे। त्यस्तो। अब उनीहरू त प्रभुलाई नचिनेको व्यक्ति हो, तर तपाईँ र मैले प्रभुलाई चिनेर पनि हामीले पनि त्यो प्रकारको जीवन जिउँदैछौँ। हामीले हाम्रो परिवारलाई मिसन केन्द्रित बनाएनौँ भनेदेखि एक दिन हाम्रो पनि अवस्था त्यस्तै हुन्छ, मिस्टर रेमन जस्तै हुनसक्छ। बुझ्नुहुँदैछ? हामीले सबैभन्दा ठुलो धन, पैतृक सम्पत्ति हामीले हाम्रो छोराछोरीलाई छोडेर जाने चाहिँ ब्याङ्कको ब्यालेन्स पनि होइन, तपाईँको सुन चाँदी पनि होइन, तर मिसनको कुराहरू। आफ्नो छोराछोरीलाई बोकाएन भनेदेखि यहोशूको पुस्ता पछि के भयो त्यस्तै हुन्छ। यहोशू पछिको पुस्ताले परमेश्वरलाई चिनेन भन्छ।
पैतृक सम्पत्ति चाहिँ त्यो हो, मिसनको कुराहरू। हामीले हाम्रो परमेश्वरलाई प्रेम गर्नु, आराधना गर्नु, अरूलाई प्रेम गर्नु, वास्ता गर्नु, अरूलाई येशू चिनाउनु, त्यो मिसनको कुराहरू हामीले हाम्रो परिवारलाई इम्पार्ट गरेन, पास अन गरेन भनेदेखि हामी पछिको जेनेरेसनले हामीले गरेको भन्दा दोबर काम गर्नु पनि सक्दैन। त्यो चाहिँ हाम्रो लागि धेरै चुनौतीको कुरा छ। अनि मलाई यो कर्नेलियसको बारेमा पढ्दाखेरि धेरै चुनौती लाग्यो। एउटा है कप्तान जस्तो परिवारले पनि कसरी आफ्नो परिवारलाई ब्यालेन्समा राखेको होला है। त्यहाँबाट अर्को कुरा, उसको प्रभाव कस्तो थियो भन्दाखेरि कर्नेलियसको प्रभावको क्षेत्र, एउटा क्षेत्र चाहिँ आफ्नो परिवार थियो। जम्मै परिवारले के गर्थ्यो अरे, परमेश्वरको भय मान्थ्यो भन्छ। कति ठुलो सफलता। दोस्रो क्षेत्र आफन्तहरू, दोस्रो क्षेत्र चाहिँ आफन्तहरू। तपाईँले 24 पदमा गएर हेर्नुभयो भने 10:24 त्यहाँनिर पर्सिपल्ट तिनीहरू कैसरिया पुगे र आफ्नो कुटुम्बहरू र घनिष्ठ मित्रहरूलाई बोलाएर जम्मा गरी कर्नेलियस तिनीहरूको बाटो हेरिरहेका थिए। अनि उनीहरूले आफ्नो परिवारको बारेमा पनि सोचेको थिए। उसले अब पत्रुस आउँदैछ, प्रभुको दास आउँदै हुनुहुन्छ मेरो घरमा, मैले मेरो कुटुम्बहरू, मेरो घनिष्ठ मित्रहरूलाई बोलाएर जम्मा गर्नै पर्छ। किन भन्दाखेरि उनीहरूले पनि सुसन्देश पाउनुपर्छ, उनीहरू पनि प्रभुमा बाँच्नुपर्छ भन्ने उसको के थियो, चाहना, इच्छा। उसले आफ्नो घर, आफ्नो मित्रहरूको लागि, आफ्नो आफन्तहरूको लागि खुला गरेको थियो। ऊ आफ्नो परिवारको लागि तृषित थियो। परिवार बाँच्नुपर्छ प्रभुमा, म मात्रै बाँचेर हुँदैन, मेरो परिवार पनि बाँच्नुपर्छ, मेरो आफन्तहरू बाँच्नुपर्छ, मेरो मित्रहरू बाँच्नुपर्छ भन्ने उसको चाहना थियो। हामीले 10:7 गएर हेऱ्यो भने 7 पनि त्यहाँनिर जब तिनीसँग बोल्ने स्वर्गदूत विदा भए तब तिनले आफ्नो नोकरहरूमध्ये दुईजना र निरन्तर तिनको सेवा टहल गर्ने एकजना भक्त सिपाहीलाई बोलाए भनेछ। भन्नुको मतलब उसको अन्डरमा काम गर्ने सिपाही थियो नि, ऊ पनि भक्त थियो, ईश्वर भक्त थियो। किन भन्दाखेरि कप्तान त अब ईश्वर भक्त छ भनेदेखि ऊ मुनिकोले पनि अब त्यही कुरालाई पछ्याउँदै थियो। त्यसरी कर्नेलियसले उसको अन्डरमा काम गर्नेहरूलाई पनि प्रभाव पारिसकेको थियो। उसको प्रभावको क्षेत्र चाहिँ परिवार मात्र नभएर आफ्नो परिवारलाई पनि, आफन्तलाई पनि, ऊ सँगसँगै काम गर्ने सहकर्मीहरूलाई पनि प्रभाव पार्दै थियो। तपाईँले जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीभित्र काम गर्ने तपाईँको मित्रहरूलाई कतिको प्रभाव पार्नु हुँदैछ? तपाईँको जीवनशैलीले, तपाईँको बोलीचालीले, तपाईँको काम गराइले, हरेक कुराले के तपाईँले आफ्नो मित्रहरूलाई प्रभाव पार्दै हुनुहुन्छ? के तपाईँले मिसन बुझ्नु भएको छ? तपाईँको परिवारले मिसन बोक्दैछ, मिसन केन्द्रित हुँदैछ? त्यो हामीले गम्भीरता साथ हामीले यो कुरालाई लिनुपर्छ यो बिहानी। यदि हामी मिसनको कुराहरूमा आएनौँ भनेदेखि हामीले हाम्रो पुस्तालाई केही पनि छोड्न सक्दैनौँ। पैतृक सम्पत्तिको रूपमा हामीले केही पनि छोड्न सक्दैनौँ। धन सम्पत्ति भन्ने कुरा नि तपाईँले ब्याङ्कमा जति नै राख्नुहोस् न तपाईँले आफ्नो परिवारको लागि, यदि परिवारले त्यसको मूल्य बुझेको छैन, चलाउनु जानेको छैन भनेदेखि त्यो एक महिना एक दिनभित्रै त्यो तपाईँले वर्ष लगाएर कमाएको, वर्षौँ वर्ष कमाएको, जीवनकालभरि कमाएको धन सम्पत्ति एकैछिनमा स्वाहा बनाइन्छ। बुझ्नु हुँदैछ? हामी केयरफुल हुनुपर्छ, हामी केयरफुल हुनुपर्छ। यदि हामीले सही कुरा हाम्रो परिवारलाई दिएनौँ भनेदेखि हामीले धेरै ठुलो कुरालाई हामीले गुमाउन सक्छौँ।
त्यहाँबाट हामीले 24 पदमा हेऱ्यौँ है, आफन्तहरूलाई बोलाएको अनि सहकर्मी समेत उसको क्षेत्र चाहिँ परिवार, पहिला चाहिँ उसको पहिलो क्षेत्र चाहिँ आफ्नै परिवारको सदस्यहरूलाई नै होइन परमेश्वरको भय मान्ने, प्रार्थनाको जीवन जिउने कुरामा, दान दिने कुरामा, यो सबै कुरा उसले सिकायो, इम्पार्ट गर्यो। त्यहाँबाट दोस्रो चाहिँ उसले आफन्तहरूलाई पनि प्रभाव पार्यो। उसले बोलायो, धेरैलाई बोलायो। अनि उसले आफ्नो सहकर्मीहरूलाई पनि बोलायो, मित्रहरूलाई पनि बोलायो। अनि प्रभावको तेस्रो क्षेत्र चाहिँ उहाँको घनिष्ठ मित्रहरू र तिनका सहकर्मीहरू थिए। The third circle of influence. स्वर्गदूत देखा परेको अनुभव उसको नोकरहरू र साथीहरूसँग बाँड्न सजिलो थिएन, तर पनि उसले सबैलाई बोलाएर त्यो दिन उसले टेस्टिफाई गर्यो। अनि साँच्चै नै त्यहाँनिर अनि पत्रुस आएपछि त्यहाँनिर सबैले सुसमाचार पाए। 33 पदमा, 10 को 33 पदमा गएर हेऱ्यो भने, तब मैले तुरन्तै तपाईँ कहाँ मानिस पठाएँ र तपाईँ कृपापूर्वक आउनुभयो। अब प्रभुबाट तपाईँलाई आज्ञा भएको सबै कुराहरू सुन्न हामी सबै परमेश्वरको सामुन्ने यहाँ उपस्थित छौँ भनेर भन्दैछ। सबैलाई भेला गर्यो उसले। त्यत्रो ठुलो मान्छे, प्रभावशाली व्यक्ति है, अनि उसले आफ्नो मित्रहरू, सहकर्मीहरू, आफन्तहरू जम्मै भेला गरेको थियो त्यहाँ। अनि उनीहरूले सुसमाचार पत्रुसबाट सुने। यहोशू 24:15 यहोशूले के भनेछ? तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले के गर्नुपर्छ? रोज कि तिम्रो पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेको देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूको देवताहरू, कसलाई पुज्ने? आज नै तिमीहरूले के गर्नुपर्छ? निर्णय गर्नुपर्छ, रोज्नुपर्ने भनेर त्यहाँनिर यहोशूले भन्दछ। अनि यहोशू आफैले चाहिँ के भन्छ भने लास्टमा गएर, तर म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। बुझ्नुहुँदैछ? यहोशूले चाहिँ निर्णय गर्यो कि म र मेरो परिवारले चाहिँ के गर्नेछ? परमेश्वरको सेवा गर्नेछ। उसले निर्णय गर्यो अनि परमेश्वरले त्यो निर्णयमा यहोशूलाई स्थापित गर्नुभयो, तर अरूले मानेन। हामीले सही कुरालाई रोज्नुपर्ने हुन्छ। मत्ती 6:33 के भनेको छ? पहिला चाहिँ हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुपर्छ, अनि मात्रै हाम्रो आवश्यकतालाई परमेश्वरले थपिदिनुहुन्छ, पुरा गरिदिनुहुन्छ। हाम्रो खाँचोहरूमा उहाँले हामीलाई भेटाउनुहुन्छ। तर हामी हाम्रो खाँचोहरूको पछि भाग्नु हुँदैन। येशूले चेलाहरूलाई डाँडामा बसाल्नु भयो, गालीलको डाँडामा। त्यहाँबाट उहाँले उपदेश दिन लाग्नुभयो। धन्य त्यो मानिस भन्दै उहाँले मत्ती 5बाट सुरु गर्नुभयो। 6 अध्यायमा आएपछि, 6 अध्यायको 25तिर आइपुगेपछि मान्छेहरूको अलिकति, त्योभन्दा अगाडि येशूले स्वर्गीय सम्पत्तिको बारेमा बोल्नुहुन्छ है। स्वर्गीय सम्पत्ति चाहिँ हामीले थुपार्नुपर्छ, संसारको धन होइन, किनभने संसारको धन चाहिँ चोरले अथवा किराले खाइहाल्छ भनेर भनेछ। तर स्वर्गमा चाहिँ हामीले धन थुपार्नुपर्छ भन्दै गर्दाखेरि चेलाहरूको मनमा खुल्दुली मच्चियो। मलाई लाग्छ येशूले उनीहरूको मनमा खुल्दुली मच्चेको कुराहरू देख्नुभयो। खुल्दुली चाहिँ के मच्चियो भन्दाखेरि अब सबै जाल बुन्दै गरेको, कोही होइन जाल उयो गर्दै गरेको, माछा मार्दै गरेको मान्छेहरू सबै त येशूको पछि लागेर आएको। अब डाँडामा उपदेश सुन्नु, भित्र त पुरा उयो भयो होला। अब हो, भोलि चाहिँ अब के गर्नुपर्ने, मेरो परिवारले के खान्छ होला, म अब काममा गएन भने अब के गर्नु, म त येशूको पछि लागेको छु आजदेखि, अब भोलिदेखि मेरो के हुने हो, घर भाडा कसले तिर्ने हो, त्यस्तो के खुवाउला, के लगाउला, के पहिरौला, के पिउला भन्ने प्रकारको हुन्छ नि मान्छेलाई, होइन? त्यता कुरा उनीहरूको मन त्यतातिर डाइभर्ट भयो जस्तो लाग्यो मलाई त्यतिखेर। अनि येशूले के भन्नुभयो?
के खाउँला के पहिरौला भन्ने कुराहरूमाथि ज्यादा चिन्ता फिक्री नगर। अनि येशूले के भन्नुभयो त्यहाँ? आकाशको चराचुरुङ्गीलाई हेर, त्यो लिली फुललाई हेर भन्ने उदाहरण दिँदै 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 ल्याएर लास्टमा 33 पदमा आएर येशूले के भन्नुहुन्छ? तर पहिला चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यो तिमीहरूलाई चाहिएको कुराहरू चाहिँ थपिनेछ। आमेन। हाम्रो ध्यान चाहिँ कुन कुराहरूमा हुनुपर्छ? रुपियाँ, पैसा, सुन, चाँदी हो। त्यो त परमेश्वरले हाम्रो जीवनमा थपिदिनुहुन्छ समयमा। त्यो एक दिन छोडेर जाने कुरा नै हो। तर मैले भन्नु चाहेको चाहिँ नकमाउनु भनेको होइन, कमाउनुहोस्, तर मिसन पनि तपाईँले पक्रिनुपर्छ। मिसन पनि हामीले पक्रिनुपर्छ। मिसन पक्रेन भनेदेखि हामी कहिल्यै पनि मिसन केन्द्रित परिवार बन्न सक्दैनौँ। अनि मिसन केन्द्रित परिवार हामी बनेनौँ भनेदेखि हामीले परमेश्वरको राज्यमा हामीले इनाम पाउँछ या पाउँदैन थाहा छैन। मिसन केन्द्रित परिवार हामी बन्नुपर्छ, निर्णय गर्नुपर्छ यो बिहानी। यदि हामीले मिसन पक्रेको छैनौँ भनेदेखि पक्रिनुपर्छ, पक्रिनुपर्छ। मिसन चाहिँ परमेश्वरको स्वभावमा जडित छ। The mission is rooted in the very nature of God. परमेश्वरको आफ्नै स्वभावभित्र जडित छ मिसन। अनि यदि हाम्रो परमेश्वर नै मिसनल गड हुनुहुन्छ, उहाँले यशायालाई पनि भन्नुभयो, को जाने हाम्रो लागि? के अरे यशायाले के भन्छ? म यहाँ छु, मलाई पठाउनुहोस्। मिसन भन्ने कुरा चाहिँ गड सेन्ड्स पिपल, मिसन चाहिँ त्यो हो। आज हामी नयाँ नियमको मण्डली हो भनेदेखि हामी कि पठाउने कि जाने हुनुपर्छ। आमेन। पठाउने र जाने चाहिँ मिसन हो। मिसनलाई हामीले बोक्नुपर्छ। मिसन केन्द्रित हामी भएर जिउनुपर्छ। परिवारको रूपमा परमेश्वर र उहाँको मिसनलाई अझ राम्रो बनाउन तपाईँले कुन कुन कदमहरू चाल्नुपर्छ? यो प्रश्न तपाईँले गर्नुहोस्। परिवारको रूपमा परमेश्वर र उहाँको मिसनलाई अझ राम्रो बनाउनुको लागि तपाईँले कुन कुन कदमहरू चाल्नुपर्छ, त्यसको बारेमा तपाईँले सोच्नुहोस्। कर्नेलियसको जीवनबाट तपाईँले सिक्नुहोस्। हामीले सिक्नुपर्ने धेरै कुरा छ कर्नेलियसको जीवनबाट। हाम्रो प्रभावको क्षेत्रलाई हामीले बढाउनुपर्छ। हाम्रो परिवारको प्रभावको क्षेत्रलाई हामीले बढाउनुपर्छ। हामीले हाम्रो छिमेकीलाई नै प्रभाव गर्न सकेन भनेदेखि हामीले यहुदा, सामरिया, होइन, जगतको अन्तसम्म भन्ने कुराहरू त सोच्न पनि सक्दैन। हामी यरूशलेममा नै अल्झेर बस्यौँ भनेदेखि यहुदा, सामरिया र जगतको अन्तसम्म पुग्न सक्दैनौँ, प्रभाव पार्न सक्दैनौँ। बुझ्नुहुँदैछ? यरूशलेममै अल्झेर बस्नेहरू चाहिँ आफ्नै परिवारलाई नै मेन्टेनेन्स गर्दै बस्नेहरू मात्रै हो। अब चर्च अथवा परिवार चाहिँ मेन्टेनेन्सदेखि मिसनल मोडमा फर्केर आउनुपर्छ। मेन्टेनेन्सदेखि चाहिँ मिसनल मोडमा आउनुपर्छ। कहिलेसम्म मेन्टेन गर्दै बस्ने? अब मिसनको कुराहरूलाई पक्रेर हामी अघि बढ्नुपर्छ, जानुपर्छ, निस्किनुपर्छ, अरूको परिवारलाई निर्माण गर्नुपर्छ। आफ्नो परिवारलाई निर्माण गर्दै अरूलाई पनि निर्माण गर्दै येशू चिनाउँदै हामीले हाम्रो क्षेत्रलाई येशूमा जित्नुपर्छ। आमेन। अनि सहरमा हामी एउटा प्रभावशाली मण्डली, the church देखा पर्नुपर्छ। The church that impact the city. हामी यस्तो मण्डली हुनुपर्छ सहरलाई प्रभाव पार्ने। हामी यस्तो परिवार हुनुपर्छ हामीले समाजलाई प्रभाव पार्न सक्नुपर्छ। त्यही हो मिसनल फ्यामिलीको क्वालिटी, विशेषताहरूको बारेमा अघि हामीले हेरिहाल्यौँ कस्तो हुनुपर्छ भन्ने कुरा।
हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। यदि हामीले मिसनको बारेमा सोचेको छैनौँ, हामीले हाम्रो परिवारलाई मिसनको कुराहरूमा लगेको छैनौँ, सिकाएको छैनौँ भनेदेखि ढिलो भएको छैन, अहिले पनि समय छ। Let's learn together. हामीले एकसाथ सिकौँ, हामीले एकसाथ हाम्रो परिवारलाई निर्माण गरौँ, मण्डलीलाई निर्माण गरौँ, अनि हाम्रो छिमेकीलाई, हाम्रो आफन्तलाई, हाम्रो समाजलाई, हाम्रो सहरलाई हामीले येशूमा ल्याउनुपर्छ, येशूमा उनीहरूलाई जित्नुपर्छ।